जय मसीह, यहाँहरू सबैजनालाई स्वागत छ। आज फेरि पनि अर्को एउटा नयाँ भिडियोमा म तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। र आज तपाईँहरूले हेरिरहनु भएको यो भिडियो म आज कुन विषयमा बोल्न गइरहेको छु, तपाईँहरूले टाइटल अनि थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो। म आज तपाईँहरूको माझमा परमेश्वरको इच्छा हाम्रो जीवनमा हैन छ कि छैन, हामीले जुन गर्न खोजेको निर्णय त्यसमा परमेश्वरको इच्छा छ कि छैन, हामीले आफूले इच्छा मात्र गरेका छौँ कि परमेश्वरको इच्छा पनि त्यसमा छ, हामीले त्यो कुराहरू थाहा पाउनलाई, बुझ्नको निम्ति म तपाईँको माझमा आज यो कुराहरू तपाईँहरूलाई बताउनेछु। यो छोटो सन्देश तपाईँहरूको माझमा मैले लिएर आएको छु। आशा छ यहाँहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहुनेछ र भिडियोलाई यहाँले लाइक गर्नुहोला र यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र भिडियो कस्तो लाग्छ यहाँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। र हामीले गर्न खोजेको निर्णयमा हामीले आफ्नो निर्णयमा गर्दाखेरि हामीले आफ्नो दिमागले सोच्ने, हामी आफै सफलता पाउँछौँ होला, हामीले परमेश्वरलाई कतिपय समयमा हामीले पहिलो प्राथमिकतामा राख्दैनौँ। हामीले आफ्नै सोच विचार, आफ्नै दिमागले, आफ्नो बुद्धिले नै हामी चल्ने गर्छौँ र हामीले आफूले चाहे अनुसार, इच्छा अनुसारको कुराहरू हामी गर्न खोज्छौँ र हामीले त्यो परमेश्वरलाई हैन पहिलो प्राथमिकतामा नराखिकन, उहाँसँग प्रार्थना नगरिकन हामीले चाहिँ त्यो कुराहरू, निर्णयहरू गर्छौँ हैन। परमेश्वरको इच्छा पनि त्यो कुरामा छ कि छैन त्यो हामीले थाहा पाउनलाई कतिपय समयमा हामीलाई गाह्रो परिरहेको हुन्छ। त्यस कारणले आज तपाईँ अनि मैले यो कुराहरूलाई थाहा पाउनु एकदमै आवश्यकता छ। परमेश्वरको योजना अनि हैन तपाईँको जीवनमा अनि तपाईँले जुन गर्न चाहिरहनु भएको छ त्यो कुरामा पनि परमेश्वरको इच्छा छ कि छैन थाहा पाउनलाई सर्वप्रथम हामीले गर्नुपर्ने कुरा यो हो कि हामीले चाहिँ प्रार्थना गर्नुपर्ने हुन्छ। पहिलो प्राथमिकतामा येशूलाई राखौँ र प्रार्थना गरौँ र भन्नुहोस् तपाईँले के कुरा गर्न गइरहनु भएको छ, तपाईँको जीवनमा के निर्णय गर्न तपाईँहरू गइरहनु भएको छ, तपाईँको योजना के छ आगामी दिनहरूमा हैन, यस संसारमा तपाईँले के गर्न खोजिरहनु भएको छ, कुन कुराको लागि तपाईँहरू अहिले हताश हुनुहुन्छ, चिन्तित हुनुहुन्छ हैन, तपाईँको योजनाहरू के के छन् त्यो कुराहरू परमेश्वरलाई मा राख्नुहोस् र उहाँमा तपाईँहरूले प्रार्थनामा राखेर सबै कुराहरू तपाईँमा निम्ति उहाँले बताउनुहुनेछ। यदि तपाईँले परमेश्वरमा प्रार्थनामा उहाँको हैन अगुवाईद्वारा तपाईँले ती कुराहरू गर्नुभयो भने परमेश्वरले तपाईँलाई ती कुराहरूमा अघि बढ्नको निम्ति हैन तपाईँलाई सहायता गर्नुहुनेछ। यदि ती कुराहरूमा परमेश्वरको इच्छा छैन, योजना त्यो कुरामा छैन भने त्यो कुराहरूमा हामीले सफलता प्राप्त गर्दैनौँ। हामीले परमेश्वरमा सफलता प्राप्त गर्नको निम्ति, हामीले यो संसारमा सफलता प्राप्त गर्नको निम्ति परमेश्वरको इच्छा अनि योजना पनि त्यो कुरामा छ कि छैन, हामीले चाहेको कुरामा परमेश्वरको योजना छ कि छैन, हामीले त्यो कुराहरू पनि थाहा पाउनुपर्ने हुँदछ। र यसको निम्ति हामीले सर्वप्रथम गर्ने नै भनेकै प्रार्थना हो र हामीले प्रार्थनामा राख्दैनौँ, हामीले आफै अन्धाधुन्दामा हामी हिँड्छौँ, हामी परमेश्वरलाई कतिपय समय बेवास्ता गरिरहेका हुन्छौँ र त्यस कारणले गर्दा परमेश्वरको इच्छा नभएको कारणले कतिपय समयमा हामीले त्यो हामीले चाहेको कुराहरू, हामीले गरेका निर्णयहरू गलत हुन सक्छन् कतिपय समयमा र परमेश्वरको इच्छा अनि योजना नभएको कारणले गर्दाखेरि त्यो कुरा सफलता पनि प्राप्त हामीलाई हुँदैन। यस कारणले गर्दा परमेश्वरमा हामीले जुन कुराहरू हैन राखेका छौँ त्यो कुरामा परमेश्वरको यो इच्छा हैन योजना त्योमा हुनुपर्दछ, तब मात्र हामीले सफलता प्राप्त गर्दछौँ। र परमेश्वरको इच्छा हुनुपर्छ हैन, परमेश्वरको इच्छा बिना हामी केही पनि गर्न सक्दैनौँ। सबै कुरा उहाँको हातमा छ, सबै कुरा उहाँमा नियन्त्रण छ। परमेश्वरको नियन्त्रण बाहिर केही पनि कुरा छैन। उहाँ हामीलाई कतिपय समयमा लाग्छ होला, परमेश्वरले मलाई वास्ता गर्नुभएको छैन, सायद परमेश्वरले मलाई चलाइरहनु भएको छैन होला, परमेश्वरको नियन्त्रणभन्दा म बाहिर गइसकेको छु, उहाँ अब मसित मेरो साथमा उहाँ हुनु हुँदैन होला भन्ने कतिपय समय हामीलाई लाग्दछ। तर यो कुरा गलत हो। परमेश्वर हाम्रो साथमा सदैव उहाँ हुनुहुन्छ। उहाँले कहिले पनि तपाईँ अनि मलाई छोड्नु भएको छैन, कहिले पनि उहाँले तपाईँलाई कहिले पनि उहाँले छोड्नु हुँदैन। उहाँ सदा सर्वदा एक समान रहनुहुने परमेश्वर हुनुहुन्छ र उहाँ आदि र अन्त्य अनि अल्फा अनि ओमेगा परमेश्वर हुनुहुन्छ। उहाँ मानिस जस्तो उहाँले स्वभाव परिवर्तन गर्नु हुँदैन। उहाँले कसैको रूप हेरेर कसैको अनि भित्री कुराहरूलाई उहाँले हेर्नुहुन्छ, बाहिरी कुरा उहाँले हेर्नु हुँदैन। र परमेश्वरलाई हामीले यो याद राखौँ कि सधैँभरि उहाँ हाम्रो हृदयमा हुनुहुन्छ र उहाँले मलाई छोड्नु भएको छैन। र हरेक निर्णय, मेरो जिन्दगीको हरेक कुरा निर्णय गर्नभन्दा अगाडि म परमेश्वरको इच्छा छ कि छैन भनेर जाँच्नु सक्नुभएको होस् यहाँहरू सबैजनाले। र त्यो कुरा यदि यहाँले लागू गर्नुभयो भने यहाँहरू परमेश्वरमा यहाँले सफलता प्राप्त गर्नुहुन्छ र तपाईँले यस जीवनमा पनि सफलता प्राप्त गर्नुहुन्छ। हामीले संसारको र परमेश्वरको सेवा हामीले दुवै एकैचोटि गर्न सक्दैनौँ। त्यस कारणले पनि कतिपय समयमा आज हामी असफल भइरहेका हुन्छौँ। त्यसमा परमेश्वरको योजना नभएको कारणले गर्दा, इच्छा नभएको कारणले गर्दा। सर्वप्रथम हामीले परमेश्वरको इच्छालाई खोजौँ, हैन। मैले बारम्बार यही कुरा तपाईँहरूलाई भनिरहेको छु। तपाईँले गर्ने कुराहरूमा परमेश्वरको इच्छा छ कि छैन भने कसरी थाहा पाउन सकिन्छ भन्दाखेरि, तपाईँहरू बारम्बार कोसिस गरिरहनु भएको छ त्यही कुरालाई, बारम्बार तपाईँले आफूलाई जी ज्यान लगाएर, होइन, सबै कुरा छोडेर भए पनि त्यो कुरामा तपाईँहरूले लगाइरहनु भएको छ, तपाईँले चाहेको कुरा त्यो पुरा गर्न निम्ति। तर त्यो तपाईँको योजना, होइन, त्यो निर्णय पुरा हुन सकिरहेको छैन। कारण किन भन्दाखेरि, कारण त्यो नै हो कि त्यसमा परमेश्वरको इच्छा छैन। परमेश्वरले तपाईँलाई अझै, होइन, अझै महान योजना उहाँले राखिदिनु भएको छ। उहाँले तपाईँलाई अझ महान, यो तपाईँले कल्पना पनि गर्न नसक्नु भएको इच्छा अनि योजना तपाईँको जीवनमा उहाँले राखिदिनु भएको छ। यो कुरालाई तपाईँहरूले याद गर्नुहोस्। यो कुरालाई तपाईँले कहिले पनि नबिर्सिनुहोला कि मेरो इच्छा अनि मेरो चाहनाले केही पनि हुँदैन। परमेश्वरको इच्छा अनि योजना पहिलो प्राथमिकता म राख्नेछु भन्ने कुरा तपाईँले जब यो कुरालाई तपाईँले याद गर्नुहुन्छ, तपाईँ जीवनमा सफलता प्राप्त गर्न सक्नुहुँदछ। आज मैले पनि धेरै कुराहरूमा, मैले आफैले पनि धेरै कुराहरूमा मैले चाहेँ, इच्छा अनि योजना, होइन, मैले बनाएँ, म यो गर्छु त्यो गर्छु भनेर धेरै कुराहरू मैले बनाएँ। तर मैले परमेश्वरमा राखिदिनु भएको योजना अर्कै रहेछ, होइन, त्यो मैले बुझ्न नसकेको कारणले गर्दा म धेरै कुराहरूमा असफलता भएँ। तर त्यो असफलताबाट पनि परमेश्वरले मलाई अझ बलियो बनाउँदै लानुभयो, आत्मिक रूपमा मलाई अगाडि बढ्दै लानुभयो, उहाँले ज्ञान बुद्धि दिँदै लानुभयो। र परमेश्वरको योजनालाई थाहा गरेर म आज अनि तपाईँहरूको माझमा मैले यसरी भिडियो बनाइरहेको छु र तपाईँहरूलाई मैले सिकाइरहेको छु। मैले जानेको कुरा, परमेश्वरले जुन कुरा मलाई सिकाउनु भयो त्यो कुरा नै म तपाईँहरूलाई यसरी बताइरहेको छु। यो संसार परमेश्वरले मलाई यसैको निम्ति चुन्नुभएको होला, सेवकाईको क्षेत्रमा उहाँले मलाई अगाडि बढाउन चाहनुहुन्छ भन्ने कुराहरू मैले थाहा गरेँ र त्यसपछि नै म तपाईँहरूको माझमा यसरी भिडियो बनाउन थालेँ, होइन। मैले यो कुराहरू तपाईँहरूलाई अस्ति नै योभन्दा अघि पनि भिडियोमा सेयर गरिसकेँ। मैले धेरै कुराहरूमा ट्राई गरेँ, मैले, होइन, आफ्नै सोचले, आफ्नै दिमागले, होइन, चल्न खोजेँ। कतिपय समयमा हामी मानिस हौँ, हामीले गर्न त्यो कुराहरू गल्ती गरेर पठाउँछौँ र मैले पनि त्यो कुराहरू गरी पठाएँ। तर यो गलत रहेछ, किन भन्दाखेरि परमेश्वरको योजना चाहिँ हामीले थाहा पाउनु पर्ने छ। परमेश्वरको योजना के छ हामी त्यसमा थाहा पाउने रहेछौँ। जब तपाईँ र परमेश्वरको योजना म्याच हुन्छ, एउटै हुन्छ, होइन, तब तपाईँले अनि हामीले एउटा छुट्टै प्रकारको आनन्द महसुस गर्छौँ। त्यो कुरा गर्न तपाईँलाई रमाइलो लाग्छ, होइन, तपाईँलाई आनन्द आउँछ, तपाईँको हृदयमा शान्ति हुन्छ। मलाई यसरी भिडियो बनाइराख्दाखेरि मलाई आनन्द आउँछ, शान्ति आउँछ, होइन, म खुसी हुन्छु। कारण किन भन्दाखेरि परमेश्वरले मलाई यही कामको लागि चुन्नुभएको हो र मैले प्रचार गर्नुपर्दछ जस्तो मैले गरिरहेको छु। उहाँले अझ मलाई ज्ञान बुद्धि विवेकले अगाडि बढाइरहनु भएको छ। म दिन प्रतिदिन सिकिरहेको छु, होइन। मैले परमेश्वरको वचनलाई पनि म अध्ययनमा अझै गहिरिएर गइरहेको छु र तपाईँहरूलाई पनि मैले यसरी आएर मैले जस्तो सिकाउनु भएको छ, परमेश्वरले जस्तो ज्ञान अनि बुद्धि दिनुभएको छ, त्यसरी नै मैले तपाईँलाई भिडियो बनाइरहेको छु। र लाग्दछ कि परमेश्वरको योजना नै मेरो जीवनमा यो नै हो, सेवकाईको क्षेत्रमा मलाई उहाँले अगाडि बढाउन चाहनुहुन्छ, मलाई त्यस्तो लाग्छ। र मलाई परमेश्वरले दर्शन पनि दिनुभएको छ र मलाई यो कुरा गर्नलाई एकदमै मलाई शान्ति अनि आनन्द आउँछ मलाई, होइन, मलाई एकदमै जोस अनि जाँगरले भरिएर आउँछ। यो कुराहरू जुन मैले गरिरहेको छु, भिडियो बनाउने, युट्युबमा, सोसल मिडियाको प्लेटफर्महरूमा गर्ने कुराहरूमा मैले गरिरहेको छु, त्यो कुरा गर्दाखेरि मलाई शान्ति आउँछ, होइन, मलाई हृदयमा आनन्द आउँछ। र मलाई विश्वास छ कि परमेश्वरले एक दिन मलाई सफल बनाउनुहुनेछ, परमेश्वरले एक दिन मलाई महान बनाउनुहुनेछ। म विश्वास गर्दछु कि उहाँले मलाई यत्तिकै चुन्नु भएको होइन, उहाँको महान काम योजना पुरा गर्नको निम्ति उहाँले मलाई चुन्नु भएको हो र त्यो कुरा परमेश्वरले मेरो जीवनमा राखिदिनु भएको कुरा त्यो पुरा हुनेछ भनी म विश्वास गर्दछु र त्यो अवश्य पुरा हुनेछ। परमेश्वरको योजना थाहा पाएर नै म अगाडि बढिरहेको छु र मैले भन्न खोजेको मेन कुरा यहाँले बुझ्नुभयो होला। परमेश्वरको इच्छा हामीले थाहा पाउनु पर्दछ। हाम्रो हरेक काममा उहाँसँग हामीले गरेको कुराहरूमा उहाँको इच्छा योजना हामीले मिल्छ कि मिल्दैन यो कुरा हामीले जाँच गर्नुपर्ने हुन्छ। र जब हामीले परमेश्वरको इच्छा अनुसार नै काम गर्छौँ भने र हामीले गरेको त्यो निर्णयमा पनि परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ। यदि उहाँको इच्छा पनि त्यही काममा छ भने, तपाईँले एउटा काम सोचिरहनु भएको छ, त्यो काम र परमेश्वरले पनि तपाईँलाई त्यही काममै तपाईँ लगाउन खोज्नु भएको छ भने तपाईँले, मैले अघि पनि भर्खर भने, तपाईँलाई शान्ति हुनेछ, तपाईँले हृदयमा त्यो गर्नलाई आनन्द आउनेछ अनि तपाईँलाई थाहा पाउनेछ म यही कामको निम्ति बनिएको हुँ, म यही नै गर्नुपर्ने हो, गर्नुपर्ने छ मैले भने तपाईँले थाहा पाउनुहुनेछ। जब परमेश्वरले तपाईँलाई शान्ति हृदयमा आनन्दले भरिदिनुहुनेछ हैन, परमेश्वरको योजना इच्छा है त्यो कुरामा पनि हामीले थाहा पाउन सक्छौँ। र हामीले गरेका कुराहरूबाट उहाँले महान कामको लागि उहाँले तपाईँ अनि मलाई आज राखिरहनु भएको छ। उहाँले तपाईँ अनि मलाई आज एकदमै हामीले सोचेको भन्दा पनि महान उहाँले बनाउन चाहनुहुन्छ। बस तपाईँले उहाँमा विश्वास गर्नुहोस्, अघि बढ्दै जानुभएको होस् र तपाईँलाई मार्ग देखाउनुहुनेछ, उहाँले निर्देशन दिनुहुनेछ। यदि तपाईँले उहाँलाई पहिलो प्राथमिकतामा राख्नुभयो भने, उहाँसँग तपाईँले समय बिताउनु भयो भने, उहाँसँग सङ्गति गर्नुभयो भने, उहाँसँग तपाईँले आराधना अनि हरेक समय परमेश्वरको समयमा तपाईँ बिताउनु भयो भने, परमेश्वरलाई पहिलो प्राथमिकता राख्नुभयो भने, उहाँको वचनहरूलाई तपाईँले दिनदिनै खानुभयो भने र त्यो वचन अनुसार तपाईँ अगाडि बढ्दै जानुभयो भने परमेश्वरले तपाईँलाई त्यो मार्ग देखाउनुहुनेछ र त्यो मार्गमा यदि तपाईँ हिँड्नु भइरहेको छ भने तपाईँलाई छुट्टै प्रकारको एउटा आनन्द र शान्तिले महसुसले भरिनुहुनेछ र त्यो काममा तपाईँले सफलता पनि प्राप्त गर्नुहुनेछ। र यदि हामीले कतिपय समयमा हामी आफैलाई ज्ञान बुद्धि हुँदैन, हामीले कतिपय यो निर्णयहरू परमेश्वरको विरुद्धमा हुने कामका कुराहरू पनि हामीले गरिरहेका हुन्छौँ, त्यसको निम्ति हामीलाई थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँभन्दा अलि आत्मिक रूपमा जो तपाईँलाई लाग्छ हैन, परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ, यो व्यक्तिसँग सल्लाह सुझाव लिनुपर्छ। आत्मिक रूपमा परिपक्व व्यक्ति तपाईँको को हुनुहुन्छ मण्डलीमा, पास्टर, अगुवा अथवा अरू कोही अलि आत्मिक रूपमा परिपक्व को हुनुहुन्छ, उहाँसँग तपाईँले सल्लाह लिनु आवश्यकता छ। यो कुरा ठिक छ कि छैन, परमेश्वरको विरुद्धमा यो काम हुन्छ कि हुँदैन भन्ने तपाईँले मैले थाहा गर्नुपर्दछ। यदि यहाँहरू नयाँ हुनुहुन्छ, परमेश्वरमा भर्खरै विश्वास गरिरहनु भएको छ भने हामीलाई यो थाहा हुँदैन हामीले के गर्ने के नगर्ने, कुन चाहिँ कुराहरू परमेश्वरको विरुद्धमा हुन्छन्, कुन चाहिँ कुराहरू परमेश्वरको अगाडि ठिक छन् भनेर हामीले थाहा पाउँदैनौँ। त्यस कारणले गर्दा यहाँहरूले आफूभन्दा अलि होइन पुरानो आत्मिक रूपमा अलि परिपक्व भएको विश्वासी जनहरूसँग तपाईँले सल्लाह पनि लिन सक्नुहुनेछ। र परमेश्वरको समयलाई हामीले प्रतीक्षा गर्न सक्नुपर्दछ र उहाँले हामीले थाहा पाउन्छौँ हाम्रो निर्णय, हाम्रो गरेका योजनाहरूमा पनि उहाँले सफलता दिनुहुनेछ। यदि उहाँको इच्छा, योजना र हामीले गरेको कुराहरू पनि हामीले जुन हामीले अगाडि बढाएको छौँ त्यो काममा पनि उहाँको इच्छा छ भने उहाँले त्यो सफलता दिनुहुनेछ। र त्यसको निम्ति समयलाई, परमेश्वरको समयलाई हामीले प्रतीक्षा गर्नुपर्दछ। हामीले यतिकै हतोत्साहित भएर हामी निराशा हुनु हुँदैन। परमेश्वरले हामीलाई अगाडि बढाउनु हुनेछ। उहाँले हामीलाई यो संसारमा त्यत्तिकै चुन्नुभएको होइन, उहाँको महान कामको लागि उहाँले हामीलाई चुन्नुभएको छ। त्यस कारणले गर्दा यहाँहरू कोही पनि निराश नहुनुहोला र तपाईँले जुन काम, जुन निर्णय गर्न गइरहनु भएको छ त्यसमा आजको यो मुख्य भिडियोको म सारांश नै यो हो कि पहिलो प्राथमिकता उहाँलाई राख्नुहोस् र जाँच्नुहोस् होइन, परमेश्वरको इच्छा छ कि छैन, मैले जुन काम गर्न गइरहेको छु त्यो कुरामा परमेश्वरको इच्छा छ कि छैन भनेर सर्वप्रथम यहाँले त्यो नै थाहा पाउनु पर्दछ। र त्यो गर्नको निम्ति पहिले हामीले प्रार्थना गर्नु पर्यो र दोस्रो हामीले परमेश्वरको इच्छा छ कि छैन जाँच गर्नु पर्यो र जुन काम हामीले गरिरहेका छौँ त्यो चाहिँ परमेश्वरले त्यो काम हामीले त्यो काम गर्दै गर्दाखेरि उहाँले हामीलाई शान्ति, एउटा आनन्द होइन, छुट्टै हामीलाई त्यो काम गर्दाखेरि एउटा आनन्द आइरहेको छ कि छैन, त्यो हामीले थाहा पाउनु पर्दछ। र जुन मार्गमा परमेश्वरले हामीलाई डोर्याइरहनु भएको छ त्यो मार्गमा हामी हिँडिरहेको छ कि छैनौँ भन्ने कुरा पनि हामीले थाहा पाउनु पर्दछ। र आत्मिक रूपमा हामीले परिपक्व व्यक्तिहरूको पनि सल्लाह अनि सुझाव लिनुपर्दछ र परमेश्वरको समयलाई हामीले पर्खिनु पर्दछ। र म अब यति नै राखेँ आजको यो छोटो सन्देशलाई। म तपाईँको माझमा अब बिदा हुन चाहेँ। यहाँहरू सबैजनालाई धन्यवाद, यहाँहरूले सुरुदेखि अन्तिमसम्म यो भिडियोलाई हेर्नुभयो। यदि यहाँहरू च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र धेरै व्यक्तिहरूमा पुर्याउनु निम्ति सेयर पनि गर्न सक्नुहुनेछ र भिडियोलाई लाइक गर्न चाहिँ यहाँहरूले नबिर्सिनुहोला। र भिडियोलाई अन्तिम गर्नुभन्दा अगाडि यहाँहरूको माझमा केही कुरा राख्न चाहेँ। यदि यस च्यानललाई सेवकाईको लागि, यस च्यानलको वृद्धिको लागि, यस च्यानलबाट धेरै मानिसहरूको आत्मा बचुन् र परमेश्वरको राज्य विस्तारको काम हुन सकोस् भनेर तपाईँहरू चाहनुहुन्छ भने तपाईँको आफ्नो स्वइच्छाले यस च्यानलको निम्ति, यस सेवकाईको निम्ति सहयोग पनि गर्न सक्नुहुन्छ। त्यसको निम्ति स्क्रिनमा क्युआर कोड पनि रहेको छ र यदि डिस्क्रिप्सनमा पनि ई सेवाको नम्बर रहेको छ, त्यस मार्फत पनि यहाँले सहयोग गर्न सक्नुहुन्छ। हुन्छ, म आजको भिडियोबाट बिदा हुन चाहन्छु। सबैलाई ख्रीष्ट येशूको नाउँमा जय मसीह।